लु त एकदम उत्साहका चाहिँ साथ एकदम आफ्नो चाहिँ शरीरलाई चाहिँ तताउनको निम्ति एउटा मैले चाहिँ यो सङ्गीत लिएर आएको छु। त्यसमा सक्नुहुन्छ यहाँहरूले अब 10 स्टेप 15 स्टेपको आफ्नो चाहिँ त्यो अभ्यास पनि गर्न सक्नुहुन्छ, नत्र भने पनि यसको भावमा आफूलाई पुराको पुरा हात गोडा चाहिँ मजाले चाहिँ चलाउनु होला, तताउनु होला है, आफू खुसी। यसको कुनै एकरूपता अवस्था त्यस्तो केही भन्ने चाहिँ परेन है त। उठौँ हजुर, सबैजना उठौँ, मैले सङ्गीत लगाइहालेँ हजुर। उठौँ, बिस्तारै बिस्तारै अघि पछि गरौँ, अघि पछि गरौँ मजाले।
योग गरौँ योगी, रोगलाई भगाउन योग गरौँ, योग गरौँ योगी, रोगलाई भगाउन योग गरौँ, योग गरौँ योगी, रोगलाई भगाउन योग गरौँ। नेपाल हाम्रो जन्मभूमि शिवजीको थलो, प्राणायाम र व्यायामले हुन्छ सबको भलो। हाम्रो देश अति राम्रो हिमाल पहाड तराई, हामी सबै नेपाली हौँ कोही छैनौँ पराई। योग सिकाउन योगी बिहान।
योग गरौँ, स्वस्थ रहौँ।
शान्त र योग गरौँ, निरोगी हौँ। यही भावका चाहिँ साथ हामीले पुरा 5 मिनट आफ्नो शरीरको सबै अङ्गहरूलाई चलायौँ। याद गरौँ त आफ्नो चाहिँ शरीरको, आँखा बन्द, शरीरलाई सजिलो गरेर राखौँ र एकछिन आफूले आफैतिर फर्काउँ, आफूले आफैतिर फर्काउँ र पुरै योगको अभ्यास गऱ्यौँ हामीले। हाम्रो चाहिँ शरीर चलाउनुको साथसाथमा हामीले श्वास प्रश्वास पनि हेर्नुहोस् त, हामीले आफ्नै त्यो गरेको क्रियाबाट पुरै आफै चाहिँ यति सक्रिय भयो हेर्नु, पुरै फोक्सो गति चाहिँ याद गरौँ, मुटुको चाहिँ चाल याद गरौँ त। अनि हामीले पछि बजाएको त्यो तालीको झन्झनाहट हेर्नु त, त्यो हत्केलामा पुरै त्यहाँ ऊर्जाको यति अनुभूति भएको चाहिँ छ, पुरै ऊर्जा हाम्रो चाहिँ जगायौँ हामीले। अब हामी हाम्रो चाहिँ शरीरलाई अघि मैले भने जस्तो अब तन्क्याउन पनि सक्ने भयौँ, खुम्च्याउन पनि सक्ने भयौँ। अब याद गरौँ त कति सहज भयो। बिस्तारै आफ्नो चाहिँ शरीरको याद गरौँ। अब एकचोटि लामो र गहिरो श्वास।